जिन्दगी पनि साथीहरू राउटे है फिरन्ते जस्तै भइरहेछ, के गर्नु साथीहरू। अब छुट्टीको बेला साथीहरू यस्तै हो, अब घुमघाम हो। अनि सो अब हामी चाहिँ एकदम जान रेडी भइरहेको छौँ। अनि सो साथीहरू अब म चाहिँ एकदम आरामै छु, I hope तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू सबैजनालाई है गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog भन्दै साथीहरू आज विशेष गरी तपाईँहरूसँग अपडेट हुन आइसकेको छु। अनि सो अब तपाईँहरूको लागि होइन साथीहरू, विशेष गरी चाहिँ मैले घरबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि अब हामी चाहिँ जान रेडी भइरहेको छौँ साथीहरू। अब कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ साथीहरू म तपाईँहरूलाई त्यहाँ पुगेपछि टार्गेट गर्छु। हाम्रो चाहिँ यहाँ झन्डा एकदम भरिएको छ बाइकले। यता अनुपम अनि खोइ फुपूलाई सेवा गरेको, सेवा र फुपू भन। उता हाम्रो के अरे नाति हिरो भएर आएको छ, चिनेन है क्या।
यो चाहिँ उयो पानी ट्याङ्की होइन?
यो पानी ट्याङ्की साथीहरू माथिल्लो है कुसे डाँडाबाट सकिन्छ है, भरे म तपाईँहरूलाई देखाउँछु ल। यो माथि यो पूजा हुँदा यहाँ हुन्छ। यो बाटो त पुरा साथीहरू यस्तो बनिएको रहेछ। पहिला त यो बाटो त मान्छे थाहा छैन, हिँड्ने नि त जङ्गल थियो नि त है। अब यो खोला यहाँ कत्रो फर्म रहेछ, गाई बस्दो रहेछ नि। त्यो नेपालमा पनि धेरै छन् केएफसी फार्महरू। हाम्रो छोटो अङ्कल छ, यता देखाइदेऊ न।
उतापट्टि
यहाँ ग्राभेल लगाएको रहेछ, चिप्लिन्छ र है। अनुपम एकतिर, मरियम एकतिर पुग्छ है। पुग्छु छोरो। यो चाहिँ साथीहरू यो चुलाचुली दुई अहिले एक छ, एकमा पर्ने बागदह खोलाको यो तिलतिलमा रहेको घर छ साथीहरू। यो प्रायः यो साइडमा चाहिँ धिमाल बस्तीहरू बस्ने गरेकोले यो ठाउँलाई चाहिँ के भन्छ नि, धिमाल गाउँ भन्छ, प्रायः धिमाल गाउँ भन्छ। अब साथीहरू
अनि के भन्नु भएन सरले? हाँसेर मर्नु होला होइन?
यो झन्डा चाहिँ
अर्जेन्टिनाकोमा राम्रो खालको आउँछ।
अर्जेन्टिना मेरो उसलाई मैले भन्ने बित्तिकै ऊ भनिहाल्छ क्या।
तर मलाई पोर्चुगलै मनपर्छ।
के
आयो।
सु भन्छ सबले पोर्चुगल यो के अरे यो कसले सु भन्छ होइन, मेस्सी कि रोनाल्डो? ए भनेपछि रोनाल्डोले। हामी चाहिँ साथीहरू लगभग अब है कुसे डाँडाको नजिक नजिक आइपुग्यौँ है। यो चाहिँ अहिले चाहिँ अब तपाईँहरूलाई यो के भनौँ होइन, यो चाहिँ ठ्याक्कै चुलाचुली 1 नम्बर यहाँ चाहिँ यो यही बाटोले छुट्याउँछ साथीहरू। हात्तीलेदा र कमलको सिमाना चाहिँ पहिला पहिला चाहिँ साथीहरू 6वटा वाडा थियो, अहिले चाहिँ एक थियो। भयो चाहिँ साथीहरू अहिले यो चुलाचुली 1को वाडा कार्यालय तपाईँहरूलाई नि हुन्छ नि
अघि भनेको उसले।
अघि होइन, पहिला उता चाहिँ पहिला चाहिँ साथीहरू यो
यताबाट राम्रो घरबाट यता
पहिला चाहिँ नि साथीहरू यो बाटो चाहिँ एकदम अविकसितहरू भएको थियो है। पहिला चाहिँ एकदम धेरै होलाहोली भएको क्षेत्र हो नि त साथीहरू यो भौगोलिक रूपमा चाहिँ। साथीहरू यो एउटा पिच बनेर चाहिँ देश बाटोको विकासहरू एकदम राम्रो भएको छ। पिचहरू चाहिँ साथीहरू पुग्न पर्ने यो सूर्योदय आदि हो। यो राम्रो विकास भएको छ साथीहरू। यो डिजाइनको भवन। अहिले चाहिँ बाटो बनेर त बाबा बाटो। पहिला हामी आउँदा त साथीहरू यो कच्ची थियो नि त, त्यतिखेर साइकलमा हिँड्नुपर्ने, टक्क ढुङ्गा हुन्थ्यो। अहिले त घरहरू पनि धेरै बनिएछ है। यो माछा पोखरी होला यो। आमामामा। अब हामी यहाँबाट टर्निङ हान्नुपर्ने हुन्छ। यो लाउची चोक, लाउची चोक। यहाँबाट
आइजो।
साथीहरू अरू कुरो होइन, मेस्सीको गेम हुँदा चाहिँ हेर्न जाने हो।
भोलि जाने
खैकै बाटो थियो
अघिको बाटो
त्यो अर्को यता देखाउँछु।
अघिकै
अब साथीहरू थाङ ताङ तामयोग माङधुङ। अब यो बाटो
यो अघिकै बाटो
यो पूजा हुँदा यहाँ हुन्छ नि त। यो बाटो त पुरा साथीहरू यस्तो बनिएको रहेछ। पहिला त यो बाटो त मान्छे खासै नहिँड्ने नि त, जङ्गल थियो नि त है। अब यो खोला यहाँ कत्रो फर्म रहेछ, गाई बस्नु रहेछ नि। यो नेपालमा पनि धेरै छन् कृषि फर्महरू। हाम्रो फर्स्ट अङ्कल छ, यता देखाइदेऊ न
हुन्छ।
अङ्कललाई। अस्ति मैले चिम्सुमेमा
ए
टर्निङ बाटो त बबाल देखिन्छ होला नि अनुपम। ल है गाइजहरू, यो टर्निङ यता
यतापट्टि जाउँ
यहाँ ग्राभेल लगाएको रहेछ, चिप्लिन्छ र है। अनुपम एकतिर, मरियम एकतिर पुग्छ है। उस्तो छोडो। यो चाहिँ साथीहरू यो चुलाचुली दुई अहिले एक छ, एकमा पर्ने बागदर खोलाको यो तिलतिलमा रहेको घर छ साथीहरू। यो प्रायः यो साइडमा चाहिँ धिमाल बस्तीहरू बस्ने गरेकोले यो ठाउँलाई चाहिँ के भन्छ नि,
ल।
धिमाल गाउँ भन्छ, प्रायः धिमाल गाउँ भन्छ।
अनि मेसीको पनि कति पोर्चुगल र मेसीको झन् कति राम्रो।
पोर्चुगल। ल फाइनली गाइजहरू हामी चाहिँ अब आइपुग्यौँ है हाम्रो लोकेसनमा। अब हामीले बाइक यहीँ राख्नुपर्छ ल अनुपम। ओके।
ए यहाँ त त्यस्तो झरेछ नि।
अँ
अनि
अलिक उताबाट खिचिदेऊ है, हाम्रो अगाडिबाट यस्तो झन्डाबाट निकालिदेऊ न, कस्तो दामी देखिन्छ के थाहा तिमीहरूलाई होइन। अलिक नजिकबाट, अलिक नजिक ल्याऊ। It's me Messi.
Cristiano पोर्चुगल अनि हाम्रो नेपाली झन्डा।
यो चाहिँ पोर्चुगल, हाम्रो अनुपम नेपाली झन्डा।
राख्नु ल भाइ।
यो चाबी
अब भने चाहिँ साथीहरू हामी चाहिँ ठ्याक्क आजको हाम्रो मेन टार्गेट मेन पोइन्ट लोकेसनमा चाहिँ साथीहरू आज हामी चाहिँ भिजिट गर्न आएको छौँ साथीहरू। हुन्छ है, अब जस आज बिदा भएकोले गर्दाखेरि साथीहरू अब किन घरमा बसिराख्नु भन्ने कुरा साथीहरू, अब घरमा बस्दा पनि एकदम धेरै बोरिङ फिल हुन्छ है। विशेष गरी डे दिउँसोको समयमा, अब बिहान बेलुका त साथीहरू एकदम धेरै कामको व्यस्तता हुन्छ, अनि दिउँसो चाहिँ साथीहरू एकछिन रेस्ट गर्ने समयमा चाहिँ अलिकति बोरिङ पनि हुन्छ। अनि सो अब त्यही भएर साथीहरू अलिकति माइन्ड फ्रेस पार्नका लागि होइन, सो हामी चाहिँ अब नजिकैको ठाउँमा आएको छौँ साथीहरू। यो चाहिँ विशेष गरी हाम्रो चुलाचुली गाउँपालिका वाडा नम्बर 1।
गाउँपालिका म भन्ने चुलाचुली वाडा गाउँपालिका।
यो पहिला चाहिँ साथीहरू कमल र हात्तीलेदाको ठ्याक्कै यसमा सिमानामा पर्ने यो हाम्रो पर्यटकीय स्थल छ साथीहरू। यो चाहिँ एकदम जस आज चाहिँ हामी विशेष गरी हाम्रो अनुपमलाई मैले भिजिट गर्न ल्याएको छु, अनि यता हाम्रो मरियमलाई है। अनि अब मरियमलाई चाहिँ मैले क्यामेराम्यान राखेको छु, किनभने साथीहरू उसले फेस देखाउन मान्दिनँ, अनि हामीले पनि खोजेको त्यही हो होइन। अनि अब सो अनुपम, तिमी यो फर्स्ट टाइम आएको हो यो ठाउँ? ल ल त साथीहरू, यो अस्ति चाहिँ एकदम धेरै यो के अरे सबै झन्डाहरू यस्तो लगाएको देखेको थिएँ र साथीहरू आएको। अहिले त यहाँ हेर्नु न एकदम यो उजाड लाग्दो बनाएको रहेछ साथीहरू। यो विशेष गरी त यो घुम्न आउने मान्छेले हो कि यता स्थानीयहरूले यसरी चाहिँ बिगार गरेर रहेछन् है। यसो राम्रो हुँदा चाहिँ साथीहरू आउने हो होइन।
साथीहरू चोक्टा
अनि सो यहाँ चाहिँ एउटा बत्ती जडान गरेको रहेछ, अनि यता यो जेस पार्किङ उता देखाउँदै भयो, त्यता पार्किङहरू रहेछ, अनि यता बस्ने। अब साथीहरू यो साइड ल अब चाहिँ हामी ढिलो नगरी अब साथीहरू ठ्याक्कै हामी यो जस गेटदेखि माथिको भ्यूसम्म चाहिँ कति मिनट लाग्दो रहेछ साथीहरू, हामी अब तपाईँहरूलाई होइन जस यहाँदेखिको जुन प्रवेशद्वारदेखि माथि टप भ्यूसम्मको टाइम कति लाग्छ।
हामी लाग्छौँ।
अहिले चाहिँ साथीहरू ठ्याक्कै अब 2:10 हामी यहाँबाट लगभग इन्ट्री गरौँ है, कति मिनटमा पुगिँदो रहेछ। Let's go. अनि साथीहरू जस यहाँबाट स्टार्टिङ हानेको रहेछ है, हो यहाँदेखि स्टार्टिङ हानेको रहेछ साथीहरू।
बाबा यतिमै गऱ्यो म चाहिँ घर मलाई घर पुऱ्याइदिइहाल्नु।
सबै यो ढलाइ गरेर पिचै भनौँ न, अनि यो रेलिङहरू यो पनि एकदम धेरै साथीहरू यो यहाँनिर बोर्ड थिएछ हजुर, यहाँनिर फुलहरू रोप्नु भएको रहेछ है।
बाबा बाबा मलाई घर पुऱ्याइदिनु, घर पुऱ्याइदिनु।
यहाँ कति राम्रो अनुपम, यहाँ हेर्नु न सिलम साकमा यहाँ सौजन्य घनश्याम सेन्चुरी मैना सेन्चुरी हुनुहुन्छ। चुलाचुली अब एक हातले त इलाम उहाँहरूले सौजन्य गर्नुभएको रहेछ। ल आऊ छोरो,
बस्ने यतिमै गलेको।
तिमी अब यतिमा आउँदै गल्छौ अनि माथि कसरी पुग्छौ? हाम्रो अनुपम चाहिँ एकदम रेस्ट कुदिरहेको छ। अनि यो चाहिँ सबै साथीहरू के को लागि भन्दाखेरि प्रोटेक्टको लागि, प्रोटेक्सन भनौँ न होइन, प्रोटेक्ट यो संरक्षणको। अब यताउति अब यो जस बिरुवाहरू पनि रोप्नु भएको रहेछ एकदम धेरै। अब हामी लाग्दैछौँ साथीहरू। के हो ए गलेको हाम्रो अनुपमको हाइकिङ त राम्रो हुने रहेछ त आज त
म यहाँ पहाड जत्रै गर्दैछु।
हो। यो के हो? यो पार्कको एरियाभित्रबाट बिरुवालाई नकाटिदिनु होला भन्ने रहेछ।
नकाटिदिनु।
अब हामीसँग त काट्ने हतियारै छैन नि, केले काट्नु होइन, जस अरूलाई जनचेतनाको लागि, सूचनाको लागि, जानकारीका लागि। के गर्नु साथीहरू, यस्तो ठाउँमा सुनसान ठाउँमा आएर यसो रमाइलो गर्न त मन लाग्छ है, तर यो यसरी यति उकालो भएको देखेर हिँड्नु मन लाग्दैन, मन चाहिँ लाग्ने साथीहरू, गली नै हालिन्छ। यो चाहिँ साथीहरू सबै है, यो चाहिँ सबै तपाईँहरूले यो के भन्नुहुन्छ भने यो श्रम दान गरेर निर्माण भएको यो साथीहरू सबै श्रम गरेर।
बाबा लु बटन छाड्नु, लु फेरि बटन छाड्नु, बटन।
हजुर के अलिकति सजिलोमा आयो?
म यहाँ बुढो बाटो त
ए तिमी चाहिँ बुढो मान्छे हो, हिँड्न सकेन?
नि आउनु।
त्यताबाट कालो आइरहेको छ हो,
अब तपाईँ कालो नै हुनुहुन्छ।
उताबाट जाऊ होला अगाडि।
गोरो आएर छ।
म त पेटमा दुखो, म के गरौँ न दाजु।
उहाँ पनि छ बस्ने ठाउँ।
जिगज्याग यता नि बस्ने ठाउँ बनाएर रहेछ नि।
बस्ने ठाउँ मात्रै हो कि अहिले
मलाई पनि देऊ न भाइ लट्ठी।
अलि ल अब तपाईँ नै खोज्नु
उही मात्र उसलाई मात्र बनाएछ, यसले हिँड्नु यसरी, म चाहिँ यसरी।
आउनु।
त्यहाँ पनि रहेछ, त्यहाँ चाहिँ कस्तो छ त्यहाँबाटको भ्यू हेरौँ न एकचोटि होइन साथीहरू। अब यसो आइसकेपछि यताको के को
बा ढिलो नगर्न, सबभन्दा यस्तो माथि हिँड्नु लाउनु त तलको भ्यू भ्यू भन्दै
ऊ यहाँ पुग्नु।
यता आऊ न, यहाँ के के छ अहिले यता त नि भन न, मङ्कीहरू पनि पो हुन सक्छ त।
हुनसक्छ।
ल साथीहरू, यो हामी जस प्रवेशद्वारदेखि थोरै यो फर्स्ट स्टेपको यो रेस्ट गर्ने यो एउटा चौतारोहरूमा आइपुगेका छौँ। यो फर्स्ट स्टेप है, यो रेस्ट गर्ने। यहाँबाट यताको भ्यूहरू देख्न सकिन्छ। छ साथीहरू, यसो टप माथि नै छ, त्यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ चाहिँ कति राम्रो भ्यू।
हामी त्यता जाँदैछौँ। आऊ अनुपम।
अब हामी होइन मैले चुलाचुली हो।
चुलाचुली नै हो त
अब यहाँ बाँदरहरू बस्छ।
मङ्कीहरू।
ला अब मेरो बर्बाद हुने भयो अब अनार।
अनि नि साथीहरू, यो यता देखाउ त, यो
यतिमै पिज्जा पाएँ, पिज्जा पाउँदा।
यो चाहिँ नि साथीहरू, यो चाहिँ हाम्रो यो प्राय जङ्गलमा पाइने एक प्रकारको यो बिरुवा हो। यो चाहिँ भलायो भनिन्छ होइन। यो भलायोको विशेषता चाहिँ के छ भन्दाखेरि साथीहरू, धेरै अब हाम्रो गाउँघरमा त साथीहरू धेरै होइन धामी झाँक्रीले प्रयोग गर्ने अथवा त्यो चिन्ता राख्दाखेरि साथीहरू घर बाँध्ने भन्छ नि, त्यो नराम्रो हुँदा चियर लाग्दा घर चारैतिर बाँध्ने यसको यो किल्ला बनाएर गर्नुहुन्छ।
साथीहरू
अनि प्लस अब यसको फल यो फुल्दैछ साथीहरू, फुल्दैछ। अनि यो फल लागेपछि साथीहरू जस अगाडि टुप्पो चाहिँ कालो हुन्छ अनि पछाडिको फल चाहिँ रातो हुन्छ।
पहिले यहाँ भनेको थियो नि
तर यो चाहिँ साथीहरू नफाप्नेहरूलाई चाहिँ एकदम धेरै निस्किन्छ, चिलाउने
साथीहरू, यहाँ पहिले बाघ आयो भन्दै थियो नि। यो ब्याग चाहिँ यहाँ हराएको छ क्या।
हो। अनि यसले चाहिँ साथीहरू एकदम धेरै डाबरहरू ल्याउँछ अनि जसले चाहिँ पकाउँछ चिलाउनु छ।
तपाईँहरू हेर्दै हुनु।
अनि मलाई चाहिँ फाप्थेन पहिला, एकदम धेरै निस्किन्थ्यो, अनुहार पनि यता उता हुन्थ्यो यसको दाउराहरू काट्दाखेरि। नफाप्नेलाई त छायाबाट सर्छ है साथीहरू। अनि यसको फल चाहिँ मिठो हुन्छ। अनि त्यो मलाई साह्रै निस्किने क्या पहिला, अनि त्यही भएर साथीहरू मैले चाहिँ लगभग यो पहिला यसो गर्थेँ क्या। अनि पहिला त मित लाउनु भन्थ्यो, अनि अक्षता लान्थेँ, अनि भेटी लान्थेँ, अनि त्यसबाट के के लगेर त्यो उसको त्यो यो रुख वरिपरि घुमिन्थ्यो, यता यता वरिपरि घुमेर यसरी यो रुख भयो भने यसरी घुम्नु पर्थ्यो होइन।
त्यो पहिलाको बाघ चाहिँ, पहिलाको बाघ।
तिनपल्ट घुमेर अनि उसलाई टिका लगाइदिएर अनि मित लगाएदेखि चाहिँ साथीहरू मलाई अहिले चाहिँ हतपति निस्किन छोडेको छ है। अनि जस यसको चाहिँ एकदम धेरै उखान छ। अब हामी लाग्छौँ।
अब फेरि यो बाबा अब गरौँ न, म तपाईँलाई 1 लाख दिएर पठाइदिन्छु।
ए त्यसो भने यहाँ चाहिँ पिच यहीँसम्म रहेछ साथीहरू।
अब
अब यहाँदेखि चाहिँ यस्तै छ माथि नै।
यहाँदेखि कति हिँड्नु छ म त
अनि रेलिङ चाहिँ साथीहरू बाँस रहेछ।
यो बारे म यहाँ चाहिँ कति हिँड्छु के यस्तो देखाउँदै बसेको, फेरि कति हिँड्नु त यहाँदेखि माथि हिँड्छ ऊ पठाउँछ।
अनुपम, घाँस चाहिँ कति धेरै रहेछ क्या।
ओ झन्डै लड्यो।
अनि खै अघि हिँड्नु सकेनौ?
यस्तो जग्गा त म नआउनु नि।
यो जङ्गलको साथीहरू यो के अरे जङ्गल छेउछेउमा चाहिँ घाँसहरू एकदम राम्रो धेरै आएको छ। यो चाहिँ मजाको घाँसहरू रहेछ।
एकछिन बस्नु
अलिक स्पिड कुदा न हजुर।
बाबा। यो चुलाचुली हो कि कुन हो
चुलाचुली वाडा नम्बर 1।
यो चुलाचुली? अब यहाँ बाँदरहरू बस्छ कि बस्दैन?
पहिला विशेष गरी साथीहरू यो एरिया चाहिँ
म यो एरिया चाहिँ पहिला यो
सिमाना हो ठ्याक्कै अगाडि
यहाँ मङ्की हो।
अनुपमलाई त बोलाएर बोलाइ नसक्नु। मङ्की अब यो पछि नि भलायो पाकेपछि आउँछ क्या यताउति। त्यो भलायो थियो नि अहिले मैले देखाएँ नि, हो त्यो भलाएको फल खान आउँछ है।
ए अब यहाँ एउटा दुईटाहरू बाबा, यहाँ एउटा दुईटाहरू मात्रै बस्छ बाबा।
अनि यसरी हेर्दै गरेको हुन्छ।
यहाँ पनि छ एउटा मङ्कीहरू।
प्रोटेक्टको लागि यहाँ छ, यता पनि बार्नु भएको है।
ऊ मङ्की ए माथि हो, माथि हो।
यो चाहिँ जमुनाको बोट पो त
बिस्तारै हिँड्न हौ।
यो नि अनुपम, जमुनाको बोट यहाँ फलाएर नि फलिसकेको
त्यो पत्ता चाहिँ खाइन्छ र?
फल हुन्छ क्या फल।
यो पर परसम्म कलर लगाएको रहेछ।
यहाँ लगाएकै छैन नि।
अब चाहिँ अनुपम हामी चाहिँ लगभग आइपुग्न आँटिसक्यौँ होइन।
अब हामी कति मिनटमा यहाँ 4040सम्म।
4040 अरे, हिजो त छिटो आइपुग्यौँ।
400।
अब हामी त सुरुमा प्रवेश गरेकोदेखि पहिलो रेस्ट गर्ने चौतारोमा अघि गयौँ। अब यो सेकेन्ड फ्लोर भनौँ न, सेकेन्ड
यता भित्रभित्र पनि छ।
दोस्रो पटक हो यो। कता यता
उतादेखि
पर छ,
डाँडा जाने बाटो छ नि, त्यहाँदेखि पनि भित्र छ क्या।
त्यता त छैन होला।
छ हौ, तर नजाने त्यता।
जाने हो त्यता पनि। अब म त नगरे।
अनि साथीहरू यहाँ चाहिँ एकदम तपाईँ हामी जस्तै होइन घुम्न आउनेहरूको लागि चाहिँ एकदम राम्रो सुविधा, एकदम राम्रो।
रक्सी हो कि जाने
त्यसो नगर, त्यो राख नजिक।
गर्मी भइसक्यो।
अनि यहाँ चाहिँ साथीहरू तपाईँ हामी जस्तै घुम्न आउने होइन मान्छेहरूको लागि चाहिँ एकदम बस्नको लागि एकदम राम्रो सुविधा त्यहाँ उयो रहेछ है चौतारो।
मान्छेहरू राम्रो जग्गाहरू छ।
तपाईँहरू जस ड्राई पिकनिक अनि जस्तै अब यहाँ चाहिँ पकाएर खाने खालको पिकनिकहरू पनि आउन सक्नुहुने रहेछ। यहाँ चाहिँ एकदम राम्रो बवाले रहेछ है। अनि झाडुहरू रहेछ यताउति। अनि सो यहाँदेखि यो हाम्रो यो के भनौँ र होइन, यो उपत्यका भनौँ न साथीहरू, यो हेर्नुहोस् त यो कस्तो राम्रो भ्यू देखिएको छ यहाँ है। अनि यहाँको घरहरू कतिवटा छ, घरहरू खासै थोरै थोरै रहेछ। अनि खेती धानहरू पनि कति छिटो रोपिसक्यो क्या, मलाई देख्यो नि खेतीहरू पनि के छिटो रोपिसक्नु भएको रहेछ क्या यता। यहाँबाट देखिन सबै देखिन्छ दृश्यहरू।
अझै हिँड्नु बाटो छ, म त मऱ्यो,
एन्ड सो साथीहरू हाम्रो अब भान्जी मरियाम चाहिँ गली अरे होइन, क्यामेराम्यान राखेको थिएँ। त्यो प्रवेशद्वारदेखि नै उकालो एकदम धेरै छ नि त साथीहरू। अनि अब गली छ, अनि अब चाहिँ तपाईँ समाएर आफै सुट हान्नु है भन्दैछ। अनि सो मैले चाहिँ साथीहरू आफै समाएर गर्दैछु। अनि जस अब हामी ठ्याक्कै अहिलेको पोइन्टदेखि चाहिँ यस्तो लाग्दैछौँ। यो साइड पनि सबै साथीहरू यसरी जस प्रोटेक्टको लागि चाहिँ एकदम बोथ साइड भनौँ न होइन, दुवै साइड चाहिँ यसरी घेराबारा चाहिँ बारिया रहेछ यो सबै है, एकदम राम्रो देखिएछ। अनि सो यहाँको विशेष गरी यसको विशेषताहरू चाहिँ के छ भन्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ है, यो कस्तो बाटो कस्तो दामी देखेको। अनि अनुपम कस्तो टुर हुँदैछ?
गर्मीले मऱ्यो।
गर्मीले मऱ्यो होइन होला हौ,
तर त म हार मान्दिनँ, म हिँडेरै आउँछु अब।
हो र हार नमान्ने। यो साइड चाहिँ ब्ल्याक आउँदो रहेछ घाम त परेर, अनि यता चाहिँ जस्ट लाइट राम्रो आइरहेछ।
चिया।
अनि सो साथीहरू यता मैले उल्टो गरेँ, यताबाट चाहिँ गर्नुपर्छ है। यसरी गर्दा चाहिँ साथीहरू, अनि यसरी गर्दा चाहिँ उल्टो हिँड्ने हो होइन, अनि मात्र क्यामेरा राम्रो आइरहेको छ। अनि सो अब मैले चाहिँ यतै अगाडि मात्र देखाउनु पर्ने हुन्छ। यता यहाँबाट छुटेको रहेछ साथीहरू, यो के हो स्वप्न डाँडा जाने बाटो, सपना सपना।
ए अँ, सपना डाँडाबाट।
अनि कस्तो कसले लेखेको नि साथीहरू, सपना सपना, आधा स प आधा प नलाइकन सपना सपना
कता हो यता हो?
भनेपछि सपना डाँडा जाने बाटो भन्दा त्यता त जानुपर्छ नि। सपना राम्रो देखिन्छ कि क्या हो क्या हो होइन अनुपम?
त्यो डाँडा जानु त यहाँदेखि पनि एक किलोमिटर घुमेर पनि यहाँदेखि अब सिधै जानुपर्छ, अनि त्यहाँ पछि घुमाउँछ, त्यहाँदेखि माथि जानु।
कहाँ यहाँ माथि डाँडा चाहिँ यस्तै होला नि त।
क्यामेरा घुमाउँदै
आउनु बाबा,
भरे मलाई चाहिँ निकालिदिएन भन्छ होला।
म चाहिँ किन भन्छु हौ, ननिकाल।
यहाँको भ्यू चाहिँ दामी लाग्यो क्या। ठ्याक्कै त्यो सीता सिरियलमा नि साथीहरू तपाईँहरू हेर्नुहुन्छ नि सीता सिरियल होइन, हो त सीता सिरियलमा चाहिँ जब एउटा यो पत्र देखाएको छ नि, हो त्यो चाहिँ राम्रो देखाएको छ।
कहाँ
अब हामी यहाँबाट जाँदैछौँ।
कत्रो कत्रो पाइला छ हौ यो त।
ल आऊ कान्छा।
यहाँभित्र हो
यस ए यहाँ झन्डै झन्डा थियो है, यहाँ झन्डै झन्डा थियो नि होइन,
बाबा।
सबै यो झन्डै झन्डा कस्तो राम्रो देखेको छ साथीहरू सबै।
बाबा तिमी मात्रै जाऊ।
अहिले त एउटै छैन यो, हेर्नु न यो झन्डाले नै एकदम राम्रो शान देखेको थियो, एउटा सौन्दर्य है। सबै डेकोरेसनमा चाहिँ अब यहाँको प्रकृति, यहाँको सौन्दर्यहरू एकदम देखेको छ। अहिले त अलिक छिटो आऊ है, क्यामेराम्यान नै साह्रै ढिलो हिँड्छ र हामी पर पर छौँ होइन। अनि बोली के अरे बोलेको पनि आवाज पुग्दैन, त्यही माथि माइक पनि किन्न सकेको छैन एउटा। यहाँ माइक लाएर ठ्याक्कै परबाट खिच्दा पो सधैँ। हाम्रो अनुपमको आज टुर बबाल भइरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। हो ढुङ् के अरे लु। फाइनली साथीहरू हामी चाहिँ यस ठाउँको मेन टप भ्यूमा आइपुगेका छौँ। अनि अब यहाँको विशेषता भनेको साथीहरू, विशेषता चाहिँ विशेष गरी यही छ क्या है। यो टपमा चाहिँ साथीहरू यहाँ चाहिँ एउटा बरको बोट छ साथीहरू, ठुलो है। अब यो मेरो क्यामेराले कभर हान्न सकेन। यहाँ चाहिँ अलिकति अहिले यो चाहिँ साथीहरू एकदम बरको बोट छ यो है, त्यहाँदेखि देख्न सक्नुहुन्छ। अनि अब यहाँबाटको विशेषता जुन यो साइड देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सिरनतला भन्ने है, सिरनतला भन्ने ठाउँ हो त्यता। अनि ठ्याक्कै साथीहरू यो माथि देखिएको छ नि साथीहरू, यो भनेको हाम्रो चुलाचुली वडा नम्बर 3 को यता क्षेत्र पर्छ। अनि त्यता साथीहरू, अनि यो सिधा ऊ परको पानी ट्याङ्की छ नि साथीहरू, हो त पानी ट्याङ्की भनेको वडा नम्बर 2 तिनकुनेदेखि तलतिर। अनि त्यो रातो टिन भएको चाहिँ पञ्चकन्या स्कुल हो। अनि ठ्याक्कै हाम्रो घर चाहिँ साथीहरू यहाँदेखि ठ्याक्कै मेरो हात देख्न सक्नुहुन्छ, सिधा जानुपर्छ।
हाम्रो उता
अनि सो त्यता हो। अनि यता अघि साथीहरू हामी आएको चाहिँ लगभग कुन बाटो पो हो, कता यता हो, यताबाट हो भने शिवज्योति विद्यालय चाहिँ ऊ तल छ साथीहरू।
यताबाट आऊ, यता यो बाटो।
यो चाहिँ वडा नम्बर 2 मा पर्ने हो शिवज्योति आधारभूत। अनि कमल मावि यो साइडमा पर्छ साथीहरू है। अनि यता चाहिँ अब लगभग यो साइड चाहिँ के हो भन्दाखेरि साथीहरू यता चाहिँ पर हजुर छ। अनि सो
मोडल यहाँ।
हामी चाहिँ अब लगभग साथीहरू यहाँबाट आइ पनि सकौँ है, आएर भिजिट पनि गरिसकौँ। अब चाहिँ लगभग हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ है, अब धेरै बसेर पनि काम हुँदैन। अनि सो अब हाम्रो अनुपम चाहिँ ऊ तल गइसकेको छ, अब लगभग उसलाई फलो गर्नुपर्ने हुन्छ। लडिन्छ है कान्छा, त्यहाँ बस त, त्यहाँ बस। यताबाट क्यामेरा ब्ल्याक हान्दैछ। यहाँको विशेषता हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई यो मेरो क्यामेराले कति भ्याउँछ है त्यतिसम्मको यो गर्छु ल साथीहरू। ठ्याक्कै देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस् है, यो साइड घाम कस्तो मजाले लागिरहेछ। यो बरको बोट भयो है, यो बरको बोट ठ्याक्कै फेद त्यहाँ उयो हेर्नुहोस् त। आमामा मरियमको सान हेर हेर त्यहाँ बरको बोटमा टाढोबाट छ। अनि सो साथीहरू अलिकति मैले यो ठाउँमा है यसरी घुम्न आइराख्दा है, घुमिरहँदा अब मैले प्रत्यक्ष देखेको भनेको साथीहरू राम्रो कुराहरू सबै पक्षहरू पनि बोलिरहेको छु, अब नराम्रो पक्षहरू पनि मैले बोल्नुपर्ने हुन्छ। यो साइडमा चाहिँ साथीहरू यसरी जति पनि तपाईँ हामी यसरी घुम्न आउँछौँ नि, आउँदाखेरि हामीले ल ड्राई पिकनिक के के लिएर आयौँ साथीहरू। यो हेर्नुहोस् त, यो चाहिँ अलिकति एकदम ब्याड हेबिटै भयो है। यो चाहिँ एकदम नराम्रो साथीहरू। यो अब यस्तो पर्यटकीय क्षेत्रमा आएर यसरी बियरहरू खाएर यो यसरी बोतलहरू फुटाउँदा, सिसाहरू फुटाउँदा साथीहरू विशेष गरी के हुन्छ भन्दाखेरि साथीहरू यो केटाकेटी यहाँ देख्न सक्नुहुन्छ, यसरी हामीले केटाकेटी ल्याउँदाखेरि उनीहरूलाई अब अलिकति जोखिमपूर्ण हुन्छ। प्लस हामी ठुलोहरूलाई पनि साथीहरू बाइचान्स होइन खुट्टा हुँदै चाहिँ अब घोपिने हुन्छ, रोपिने हुन्छ होइन, अनि खुट्टाहरू काट्ने हुन्छ। अनि त्यो त्यही भएर सबैजनालाई चाहिँ अब जति पनि तपाईँ हामी घुम जस्ता मान्छेहरू घुम्न आउने जति पनि मानिसहरूले चाहिँ है यसरी खाएर जताततै नफालिदिनु होला है। यहाँ पनि केही होला, जस सुरक्षित ठाउँमा राखिदिनु होला। प्लस अब यहाँ चाहिँ अलिकति डस्टबिनको पनि व्यवस्थाहरू जताततै गरिदिने बेला भएको देखिएको छ समितिज्यूहरूले चाहिँ है। यो चाहिँ हाम्रो यसो देखेको प्रत्यक्ष देखेको सुझाव सल्लाह मात्र है, होइन अनुपम? अनि सो गाइजहरू हामी चाहिँ अब यो ठ्याक्कै भ्यू पोइन्ट घुमेर अब चाहिँ थोरै हामी चाहिँ अब सपना डाँडा जाने बाटो भनेको छ साथीहरू। सपना डाँडा अब यति आइसकेपछि साथीहरू त्यहाँ जान किन कन्जुसाइ गर्ने भन्ने कुरो मात्र हो होइन। अनि सो अब चाहिँ हामी लगभग साथीहरू ठ्याक्कै अघि तपाईँहरूलाई मैले भनेको थिएँ यो साइडबाट साथीहरू हामी यता जुन एउटा यो कुसे डाँडाको मेन पोइन्ट भ्यू पोइन्टमा गएको थियौँ भने यहाँ चाहिँ साथीहरू यहाँबाट अब सपना डाँडा जाने बाटो हामी यो साइड लाग्दैछौँ अब थोरै। ल let's go Anupam.
बाबा हो, फुपूहरू गइसक्नु भयो होला हौ।
हजुर फुपूलाई मैले भनेको छु कि पर्खिनु भनेर, ऊ यहाँनिर हो नि त।
कता?
त्यहाँदेखि पनि घुम्नुपर्छ हो।
हो कति लाग्छ?
याद छैन।
ढाँटेको हो।
ओहो लु हिँड्नु न त।
ल आउनु त, यो कहाँसम्म पुग्छ हेर्नु है साथीहरू यो।
बाबा
हजुर
टाढो छ
होइन त्यो उयो हो पानीको। ल साथीहरू अब हामी यो घेराबाट जहाँसम्म पुगेको छ हामी त्यहाँसम्म पुगेर आइहाल्छौँ ल। अब किनभने क्यामेरा पनि एकदम तातिरहेछ है।
किनभने हाम्रो फुपूहरू पनि जान्छ
अनि सो गाइजहरू के हो भन्दाखेरि विशेष गरी साथीहरू अब मेरो घरमा चाहिँ अघि तपाईँहरूलाई मैले स्टार्टिङमै थोरै क्लिप लिएको थिएँ होइन। अब दिदीहरू पनि आउनु भएको छ, अब दिदीबहिनीहरू। अनि सो अब यता हाम्रो विशेष गरी अनुपम चाहिँ उसको अब भाइसँग, भाइ भन्दा पनि तिम्रो त काका भतिज होला नि, उनीहरू चाहिँ अब खेल्न पाइनँ भन्दैछ।
भतिजो
अनि सो अब हतार हतार उसलाई घरमा लगेर ऊ अब खेल्नुपर्ने हुन्छ उसले पनि। अनि सो अब लगभग म यता भिजिट गराएर एकदम फास्ट लानुपर्ने हुन्छ अनुपम हो।
घर जाउँ म यहाँदेखि भयो।
अनि सो साथीहरू के भन्नु र है, यस्तो यो मेरो चाहिँ खासै उकालो ओह्रालो हिँड्ने पनि भन्दा पनि साथीहरू खासै हिँड्नु त हिँडिराखिन्छ, तर जस डेली चाहिँ हिँडिँदैन।
साथी यो हाम्रो जङ्गलमा हुन्छ नि
अनि सो अब त्यही कारणले गर्दाखेरि होला साथीहरू उकालो ओह्रालो गर्दाखेरि यो जुन हाम्रो तिघ्रा हुन्छ नि, तिघ्रा चाहिँ साथीहरू एकदम गाँठो पर्ने दुख्ने हुन्छ क्या, पुरा दुख्छ।
साथीहरू, यो आदिवासीहरूले खाने चिज हुन्छ नि, आदिवासीहरूले खाने
अनि सो आमामा हाम्रो अनुपमले चाहिँ फेरि चेन्ज गरेको हो हो।
निको थियो निको। लु जङ्गलै जङ्गल मात्रै छ नि।
खै सपना जाने बाटो डाँडा जाने बाटो हिँडेको साथीहरू पत्ता हो, अझै टाढो छ कि क्या हो। 100जना यहाँ रोशन बुढा थोकी दमक नगरपालिका एक झापा। कस्तो दामी यो बबाल देखेको छ। यहाँ पनि एउटा रेस्ट गर्ने चौतारो।
लु
टाढो छ कि क्या हो? नजाने छोरो हो? उयो हो
त्यहाँदेखि पनि अझै घुम्नुपर्छ।
माथि कि डाँडै छ कि कस्तो छ?
यस्तै छ सम्म
डाँडा मात्र
हो।
पुगेको थियो कि क्या हो?
पुगेको हो
कि त्यो लहरै लहरा भएको हो?
होला। रहरा आउँछ लहरा पनि।
ए लहरा लहरा भएको भने त नजिकै होला।
यहाँदेखि यसो जानुपर्छ हो, अनि अब उयो कटेर चाहिँ आउँछ,
उयो हो, उयो
त्यो कट्नुपर्छ अनि आउँछ।
कति कट्नुपर्छ? त्यही मात्र, त्यही मात्र कट्नुपर्छ अरे अनुपम। अब यहाँ आइपुगेपछि त्यहाँ पुगौँ न ल। ओके
त्यहाँ अलिकति यस्तै उकालो छ अनि कट्नु।
ल डाँडा छ हौ।
बाबा जाने चटपटे खाने आइहाल्ने, भिडियो सुट केही गर्नु छैन।
ल ल ल।
अब भिडियो सुट केही नगर्नु। तपाईँको के तपाईँको
ए हाम्रो साथीहरू हाम्रो अनुपमले भनेको सपना डाँडामा गएर चटपटे खाइहाल्ने अरे अनि आइहाल्ने अरे भने हो। ए सपना डाँडामा चटपटे बेच्छ अरे
हो
हो? हो अनुपम?
राम्रो गरेर हामीलाई नै आउनुहुन्छ।
अनि तिमी अघि यता घुम्न आउने भनेको होइन अनुपम? अब अनुपमले पनि बबाल गरी हाइकिङ गर्दो रहेछ त हौ नि, पुरा हिँड्न सक्दो रहेछ त है, बाबाभन्दा खतरा हो। यहाँ चाहिँ एकदम प्रोटेक्ट हानेर रहेछ साथीहरू, यो साइड पनि कलरिङ है तेरिका बबाल देख्यो हौ साथीहरू, यहाँबाट चाहिँ बबाल देख्यो बबाल। विशेष गरी तपाईँहरूलाई चाहिँ साथीहरू मैले यसरी यो यहाँको यस क्षेत्रको होइन बोट बिरुवाहरूलाई चाहिँ यसरी कलरिङ गरेको है, अनि यो प्रोटेक्ट यो एरिया गरेको चाहिँ देखाउँदैछु।
बाबा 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 बाबा, यहाँ पहिला आदिवासी बस्थ्यो नि।
एकदम राम्रो देखिरहेको छ साथीहरू। हजुर आदिवासी ए प्रभु के के सुन्नुपर्छ
पहिला कि यहाँ पहिला होइन, यो यस्तो मेला नलाग्दा हामी यहाँ आएको थियौँ नि।
हो।
अनि
हाम्रो अनुपमले भनेको आदिवासीहरू बस्थ्यो अरे यहाँ। यो साइड पनि सबै साथीहरू प्रोटेक्ट हानेर सुन्नु। मरियम, ए मरियम भान्जी, अब चाहिँ अलिक थाक्यो होला नि। कस्तो राम्रो देखेको क्या कलरहरू, माथि माथि माथि। खोइ आउँदैन नि त।
यो चाहिँ हाम्रो कस्तो मुख।
अब यही हो कि अझै माथि छ? लो माथि भने त नजाउँ होला है, साह्रै गलियो हौ।
मैले भनेको अहिले मान्दै अब हिँड्नु खोल्के।
सपना डाँडा जाने बाटो भनेर फलो गर्दै आएको, टाढो पो छ कि क्या? ल अझै माथि भने त सरी ल।
लु घर जाउँ न फर्क्यो।
एकछिन छोरो, अब यहीँ छ, आयो कि क्या? अँ यहाँ पनि रहेछ साथीहरू रेस्ट गर्ने चाहिँ है। अनि अब यही साइड हो कि सपना डाँडा अझै छ हौ। आम्मामामामामामामा साथीहरू, तपाईँहरूलाई त मैले आजको यो जुन मेरो भ्लगमा त यो सबै एरिया त मैले क्याप्चर गर्न नसक्ने हो कि क्या हो। यहाँदेखि त अझै धेरै छ त अनि। यही हो त, कहाँ छ सपना डाँडा चाहिँ? आम्मामामा, अझै माथि। यता पनि अझै साथीहरू डेकोरेसन रहेछ है सबै, हेर्नुहोस् त सबै हो। लु साथीहरू, यहाँदेखि चाहिँ नबढ्ने खुट्टाको है फिलाको तिग्रा पल्टेर साथीहरू गाह्रो भयो यहाँदेखि चाहिँ। अब एकदम माथिसम्मै रहेछ साथीहरू।
ए मलाई थाहा भयो। दादा माथि माथि तल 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 अलिक तल।
तपाईँहरूलाई चाहिँ मैले होइन यहाँदेखि उता चाहिँ क्याप्चर गर्न सकिनँ। अनि सो अब त्यसको लागि तपाईँहरूलाई I'm very sorry भन्न चाहन्छु।
लु छिटो गर्नु।
कस्तो ह्यान्डसम देखिन्छ। भयो
कहाँ बस्नुभएको तपाईँ चाहिँ?
भयो, अलिकति देखाउन यतापट्टि चाहिँ हो भयो।
अह
लाटी पनि कसरी यसरी गरेर कसरी आयो?
कालो आउँछ, कालो रातो रातो आउँछ।
हो रातो त नि, त्यही त हो त, राम्रो हो त्यहाँ।
ए
भयो भयो
भयो भयो। अह।
भयो रातो। अब चाहिँ साथीहरू हामी लगभग है निकै समयसम्म चाहिँ हामी जस यो फाइनली साथीहरू हामीले चाहिँ धेरै समय नै हामीले जस यो कुसे डाँडा चाहिँ यात्रा गरौँ अनि जस भ्रमण गरौँ। जस अलिकति दुःख चाहिँ के लाग्यो भने एउटा सपना डाँडा भन्ने चाहिँ साथीहरू हामी जाँदा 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 है लगभग नपुग्न सकौँ है, एकदम यो हाम्रो सबै तिघ्राहरू गलेर साथीहरू पल्टिन खोजेर। अनि सो अब त्यसको लागि चाहिँ तपाईँहरूलाई फेरि पनि सरी भन्न चाहन्छु। भन्दै साथीहरू आज चाहिँ विशेष गरी आज यस कुसे डाँडा तपाईँहरू यदि घुम्न पाउनु भएको छैन अनि छुट्नु भएको छ भने तपाईँहरू आउन सक्नुहुन्छ है। यो गर्मीयाममा माथि जुन एउटा कुसे डाँडाको टपमा गएर तपाईँहरू हावा लिन सक्नुहुन्छ अनि यहाँको प्रकृतिहरूसँग रमाउन सक्नुहुन्छ। भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो भन्दै साथीहरू भोलिको अर्को नयाँ भ्लगमा आउने बाचाका साथ साथीहरू तपाईँहरूको साथी म जङ्ग सर चाहिँ बिदा हुन चाहन्छु। भन्दै साथीहरू आजको यो के कस्तो लाग्यो, बाई बाई।